Sponsored by
देशको मेरुदण्ड Jagadamba steel.
Real Bus
YY.
CG Refrigerator.
Prime ब्लेडबाट बनेको शाखाको टोर स्टिल र टिएमटी छड नै प्रयोग गरौँ।
नेपालमा बनेको नेपाली चप्पल, झंकार चप्पल।
New Look BB Cream for my perfect look.
Accuracy, balance, credibility हो एबीसी टेलिभिजन। म कञ्चन अर्याल। कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। मधेसको समस्या समाधानका लागि दर्जनौं पटक वार्ता भएका छन् काठमाडौँमा, तर ती वार्ता अर्थहीन जस्तै भएका छन्। तीन ठूला राजनीतिक दलहरूबाट मधेस मुद्दाबारे समान धारणा नबनाउँदा मधेस आन्दोलन कसरी सम्बोधन गर्ने भन्नेमा अन्यलता थियो। तर मुख्य दलहरूले जब समान धारणा बनाए, आन्दोलनरत दलहरू वार्तालाई बेमतलब गर्दै दिल्लीको आशीर्वादका लागि हानिन हतारो गरे। नेपालको समस्या समाधान गर्न नेपालभित्रै पहल गर्नु पर्नेमा यसपाला पनि भारतलाई केन्द्रमा राख्ने दुष्प्रयत्न गरिएको छ। कुनै समय ठूला भनिएका दलहरूले गल्ती गरेका थिए भारतीयहरूलाई स्पेस दिएर। अहिले मधेसी दलहरूले भारतलाई रातो कार्पेट बिछ्याइदिए मधेस आन्दोलनको नाममा, जबकि मधेसी जनतालाई अधिकार सम्पन्न गराउने भनेर सुरु गरिएको आन्दोलनको नेतृत्व गर्ने अभियन्ताहरू मधेसी जनतामाथि शासकीय प्रवृत्ति देखाउनेहरू नै छन्। मधेसी नेताहरू काठमाडौँको वार्ता छोडेर भारतीय शासकहरूको आशीर्वाद खोज्न दिल्ली पुगेका छन्। नेपालमाथि अघोषित नाकाबन्दी लगाइएका भारतीयहरूले मधेसी नेताहरूलाई कस्तो मन्त्र सुनाउलान्? उत्तर सजिलै भेट्न सकिन्छ। दर्शकबिन, वार्ता राजनीतिमा अल्झिएको मधेस समस्याको गाँठोको प्रसंग आजको बिग न्युजमा। प्रमुख तीन दल र मधेसी मोर्चाबीच दर्जन पटक भन्दा बढी वार्ता भयो, तर प्रगति केही भएको छैन। मोर्चाले प्रमुख तीन दललाई साझा धारणा बनाउन माग गर्यो। मोर्चाको माग तीन दलले पूरा गरे। कोइराला नेतृत्व सरकारको पालामा संसद सचिवालयमा दर्ता भएको दुईवटा संविधान संशोधन प्रस्ताव प्रक्रिया अगाडि बढाउन तीन दल सहमत भए। सीमाङ्कनको विषय राजनीतिक सहमतिको आधारमा समिति गठन गर्दै पूरा गर्न पनि उनीहरू राजी भए, तर मोर्चा अझै फर्किएन। मधेस केन्द्रित दल र सरकारबीच दर्जन पटक भन्दा बढी वार्ता भयो। कोइराला नेतृत्व सरकारको पालादेखि मोर्चासँग वार्ता सुरु भयो। ओली नेतृत्व सरकारले निरन्तरता दियो, परिणाम भने शून्य। मोर्चाले एकपछि अर्को बखेडा झिक्न थाल्यो, शर्तहरू बढाउँदै लग्यो। भारतीय नाकाबन्दीको आड भरोसामा त ती शर्तहरू कस्दै पनि लग्यो। सरकारी वार्ता टोलीसँग मोर्चाले वार्ता गर्यो, वार्ता असफल भए। पछि कंग्रेस सहभागी नभएको वार्ता टोलीमा नबस्ने मोर्चाले शर्त अगाडि सार्यो। कंग्रेस सहभागी उच्चस्तरीय राजनैतिक संयन्त्र बैठकसँग मोर्चासँग वार्ता भयो। नियति उही दोहोरियो। बैठकमा कंग्रेस, एमाले र ए माओवादीले एउटै धारणा बनाउन नसकेको भन्दै मधेसी मोर्चाका नेताहरू वार्ता स्थलबाट बाहिरिए। साझा धारणा सहित वार्तामा आउन मोर्चाले सत्तारूढ सहित प्रतिपक्षी दललाई अनुरोध गर्यो। वार्ता अनिश्चित बन्यो। मोर्चालाई वार्तामा ल्याउन फकाउनका लागि नै चर्को पापड पेल्नु पर्यो प्रमुख राजनैतिक दलहरूले। त्यसो त प्रमुख तीन दलहरू वार्तामा सहभागी हुने, तर आफै साझा धारणा बनाउन नसक्दा पनि समस्या देखियो। वार्ता स्थलमा मोर्चाको मागप्रति नै बेखबर भएपछि मोर्चालाई थप आक्रोशित बनायो। गत सोमबारको बैठकमा 11 बुँदे मागका विषयमा कंग्रेस सभापति सुशील कोइरालाले अनभिज्ञता प्रकट गरे। निर्णायक भनिएको वार्तामा थोरै पनि प्रगति भएन। मोर्चा 11 बुँदाबाट तलमाथि नहुने सत्तारूढ सहित प्रतिपक्षी दलहरू मोर्चाको सबै माग तात्तातै पूरा गर्न तयार नहुँदा समस्या समाधान हुने तर्फभन्दा पनि झन जटिल बन्यो। प्रमुख तीन दल मधेस माग सम्बोधनका लागि साझा धारणा बनाउन सकिरहेका थिएनन्। मोर्चालाई आरोप लगाउने गतिलो बहाना बनेको थियो।
तर अन्तत ठूला तीन दलले साझा धारणा बनाए समस्या समाधानका लागि। ठूला तीन दल कोइराला नेतृत्व सरकारको पालामा संविधान संशोधनका लागि दर्ता भएको निर्वाचन क्षेत्रको आधारमा निर्वाचन क्षेत्र निर्धारण गर्न र राज्यका सबै अङ्गमा समावेशी समानुपातिक प्रतिनिधित्वका लागि सहमत भए। सँगै राजनीतिक सहमतिको आधारमा प्रदेशको सीमाङ्कन गर्न संविधानमा व्यवस्था गर्ने र त्यसका लागि राजनीतिक समिति वा संसदीय समिति गठनका लागि पनि एक ठाउँमा उभिए। तीन दलले साझा धारणा बनाए, मोर्चालाई वार्तामा बोलाए। तर मोर्चालाई वार्तामा बस्न भन्दा पनि लैनचौरको भारतीय दूतावास प्यारो बन्यो। मोर्चाका नेताहरू दूतावासमा भारतीय राजदूतसँग गफ चुट्न थाले। मोर्चालाई कुरेर बसेका तीन दलका नेताहरू बालुवाटारबाट रित्तो हात घर फर्किए। निर्णायक भनिएको वार्ताले फेरि हावा खायो। शनिबार साँझ वार्ता भयो प्रधानमन्त्री निवास बालुवाटारमा। अन्य दिन जस्तै शनिबारको वार्तालाई पनि निर्णायक भनियो। तर वार्तामा मोर्चाले साझा धारणा नमान्ने बताए। आफूले भनेअनुसार भए मात्रै सहमति हुने भन्दै मोर्चाका नेताहरू बालुवाटारबाट बाहिरिए। मोर्चाका नेताहरूलाई बालुवाटारको बैठक निष्कर्षमा पुर्याउने भन्दा पनि दिल्ली जाने हतार थियो। दिल्ली जान हतार मधेसी मोर्चाका नेताहरू अझ पनि सरकारले वार्ताको वातावरण नबनाएको बताउँदै थिए। मोर्चाका नेताहरू निहुँ खोज्दै बाहिरिए, तर प्रमुख तीन दलका नेता वार्ता सकारात्मक भएको भन्दै बाहिर निक्लिए, जबकि मोर्चाका नेताहरू केही प्रगति भएको छैन भन्दै दिल्ली दरबार धाइरहेका छन्। वार्ता छोडेर दिल्ली धाउनुले प्रश्न पार्छ, दिल्लीको बोली नै मोर्चाको बोली हुनेछ। राजनीतिक ब्युरो, एबीसी टेलिभिजन। मधेसी मोर्चाका नेताहरू के गर्दैछन् दिल्लीमा? रिपोर्ट सहित आउनेछौँ एकैछिनको ब्रेकपछि। मन दिल्लीमा तन बालुवाटारमा अनि वार्तामा सहमति कसरी हुन्छ? शनिबार राति बालुवाटारमा सम्पन्न त्रिपक्षीय वार्ताको सार यति नै हो। वर्तमान समस्या समाधानका लागि पछिल्लो दुई पटकको वार्ता त्यत्तिकै खेर गयो। शुक्रबारको वार्ता लैनचौरले बिटुल्यायो, शनिबारको वार्ता दिल्ली भ्रमणले खायो। तर घरको समस्या समाधानका लागि छिमेकीको सहायता खोज्नु कदापि क्षम्य हुन सक्दैन।
दक्षिण सिमानाहरूका पिल्लरहरूमा छिमेकीले गिद्धे नजर लगाउँदा त्यसको विरुद्धमा जङ्गे पिलर बनेर सिमाना जोगाउने मधेसी जनता नै हुन्। मधेसी जनता नेपालको राष्ट्रियता र सार्वभौमिकता जोगाउने बलियो पहरेदार नै हुन्। तर यिनै मधेसी जनताको नेतृत्वको दावी गर्ने नेता भने मधेसी जनताको भावना विपरीत मधेसी जनतालाई नै शोषण र दोहन गर्ने काम इतिहासदेखि गर्दै आएका छन् र गरिरहेका छन् आजसम्म पनि। मधेसको नेता हौ भनेर दावी गर्नेहरू स्वयं अराष्ट्रिय गतिविधिमा लागेको पो हो कि भन्ने आशंका गर्न थालिएको छ। अहिले मधेसी जनताले आफ्नो पहिचान, सामाजिक हैसियत र राजनीतिक अधिकारको खोजीका लागि इतिहासमै ठूलो आन्दोलनमा सहभागिता जनाएका छन्। चाहेर या नचाहेर पनि मधेसी जनताको आवाजलाई काठमाडौँको कानले सुन्न बाध्य भएको छ र अब सम्बोधनका लागि पनि तयार हुन बाध्य भएको छ। मधेस समस्या समाधानको सवालमा पछिल्लो पटक सरकार र प्रमुख प्रतिपक्षी दल गम्भीर भएर लचक भएका छन्। नेपाली कंग्रेस नेतृत्वको सरकारले तराई मधेस समस्या समाधानका लागि संसदमा दर्ता गराएको संविधान संशोधन प्रस्ताव अघि बढाउन सबै दल तयार भएका छन्। तर यस्तो अवस्थामा वार्ता र संवाद लत्याएर मधेसी मोर्चाका नेताहरूले दिल्ली दर्शनलाई प्रमुख प्राथमिकतामा राख्नुले उनीहरू राष्ट्रियताको सवालमा कति गम्भीर छन् भन्ने कुरा प्रश्न हुन्छ। शुक्रबार दिउँसो बसेको नेकपा एमालेको बैठकले संविधान संशोधन प्रस्ताव अघि बढाउने निर्णय गर्यो, जुन निर्णयले मधेस समस्या समाधानको वैधानिक बाटो खुल्यो। शुक्रबार साँझ नै दलहरूले वर्तमान समस्या समाधानका लागि निर्णायक वार्ता गर्ने भनेका थिए। तर त्यो अवसरलाई मधेसी मोर्चाले लत्यायो र भारतीय राजदूत रणजित रायको शरण पर्न गए लैनचौर। दूतावासमा भएको कपटपूर्ण भेलाले मधेसी मोर्चाको दिल्ली भ्रमण निश्चित गर्यो र आफैबीच सहमतिको माहौलको केमिस्ट्री फेरियो। लैनचौर भेलाले दिल्ली भ्रमण तय गरेपछि फेस सेभिङकै लागि मधेसी मोर्चाका नेता शनिबार रातिको बालुवाटार बैठकमा सहभागिता रह्यो। तर दिल्लीमा भारतीय शासकहरूको गणेश परिक्रमाको तयारीमा मन डुलिरहँदा बालुवाटारमा उपस्थित तनले केही सकारात्मक सन्देश दिन सक्दैन थियो, भयो पनि त्यही।
बरु औपचारिकता निर्वाह गर्न बालुवाटार पुगेर निस्किएका मधेसी मोर्चाका नेता तथा संघीय समाजवादी फोरम अध्यक्ष उपेन्द्र यादवले प्रमुख तीन दलले मधेसी मोर्चाको माग सम्बोधन गर्न नसकेको पुरानै आरोप लगाए। वार्ताको बहानामा एकअर्काले भाषण सुनाउने काम मात्र भएको बेमतलबी कृत्यन प्रतिक्रिया दिए।
कुरै चाहिँ के छ भने विषयवस्तुमा प्रवेश गरेन। अहिलेसम्म 10-11 राउन्ड कुरा वार्ता भयो, तर साँच्चै भन्ने हो भने जुन मागहरू राखिएको छ 11 बुँदे, त्यहाँ प्रवेशै भएको छैन र राज्यले वार्ताको वातावरण पनि अहिलेसम्म बनाएको छैन। त्यो वातावरण बनाउने भनेको के हो भन्दाखेरि घाइतेहरूको उपचार गर्ने कार्य भएको छैन, झुट्टा मुद्दा खारेज गर्ने काम भएको छैन, थुनेका मान्छेलाई छोड्ने काम भएको छैन, अन्धाधुन्द गोली र दमन गर्ने र चरम यातना दिने काम रोकिएको छैन। यो परिस्थिति एकातर्फ यस्तो छ। अर्कोतर्फ चाहिँ के छ भन्दाखेरि मोर्चाले प्रस्तुत गरेको मागप्रति बुँदावाइज रूपमा सरकारले अहिलेसम्म कुनै स्पष्ट दृष्टिकोण नै बनाएको छैन र कुन मागलाई कसरी सम्बोधन गर्ने भन्ने कुरा नै छैन। एउटै रटान छ, समिति बनाऊ, एउटै रटान छ, नाका खोल, नाका खोल्नु, त्यति मात्रै हो। त्यो रटानले त समस्या हल हुँदैन। त्यस कारणले चाहिँ के हुने, मधेसको मुद्दाहरू, आदिवासी जनजातिका मुद्दाहरू, थरुहटका मुद्दाहरूलाई सम्बोधन गरेर मुलुकमा शान्ति स्थिरता बहाल गर्ने कार्यतर्फ अहिलेसम्म जुन गम्भीरताको आवश्यकता थियो, जुन गृह कार्यको आवश्यकता थियो, त्यो राज्यले सरकारले गर्न नसकेको या नगरेकै कारणले आजको वार्ता पनि चाहिँ के छ भन्दाखेरि विषयवस्तुमै चाहिँ के छ भन्दाखेरि छलफलै बुँदागत रूपले हुन सकेन र अर्थ नवर्थको नै रह्यो।
लामो समयदेखि आम नेपाली जनताको जनजीवन कष्टकर बन्दै जानुले आजित सत्तासीन दल र प्रमुख प्रतिपक्षी दल पछिल्लो समय जसरी पनि समस्या समाधानका लागि पनि गम्भीर देखिएका छन्। उपेन्द्र यादवको भनाइ विपरीत बालुवाटार बैठकमा मधेसी मोर्चाको 11 बुँदे मागका बारेमा छलफल भएको दावी गर्छन् सत्तारूढ दल।
प्रमुख पार्टीहरू, सरकारकोमा रहेका पार्टीहरू, प्रतिपक्षले तयार गरेको प्रस्ताव पेश गर्नुभयो। प्रस्तावका रूपमा अब मधेसी मोर्चाका वा आन्दोलनकारी पार्टीका साथीहरूले पहिला वार्ताको वातावरण बनाऊ, अझै पनि बनिसकेका छैन। त्यस पछाडि 11 बुँदे मागमा आधारित भएर नै छलफल गरौँ बुँदा बुँदागत रूपमा। अहिले नै तपाईँहरूले पेश गरेको प्रस्तावमा निष्कर्षमा पुग्ने स्थिति छैन भन्ने कुराकानी गर्नुभयो। त्यसपछि वार्ताको वातावरण पनि बनाउने र छिटोभन्दा छिटो सकारात्मक ढङ्गले छलफल गरेर निष्कर्ष निकाल्ने एउटा स्पिरिटका साथ, त्यो भावका साथ छिटै वार्ता गर्ने भनेर आज हामी उठेका छौँ।
मधेसी मोर्चाको मुद्दा सम्बोधन गर्नका लागि संविधान संशोधन एकमात्र विकल्प हो। त्यही विकल्पको वैधानिक बाटो खोलेर छलफलमा बसेका सत्ताधारी र प्रमुख प्रतिपक्षी दलसँग छलफल गर्न समेत नचाहनुले मधेसी मोर्चाका नेताहरूको मानसिकता प्रष्ट छ। उनीहरू सबै समस्याको समाधान दिल्ली दरबारबाट खोज्ने मनाशयमा छन्। जुन मानसिकताले सहमति नजिक पुगेको वार्ताको वातावरण त्यसै खेर गयो। गम्भीरतापूर्वक छलफल चलिरहेको बेला मधेसी मोर्चाका नेता जन्ती गएझै ताती लागेर दिल्ली जानुलाई कोही नेपालीले ठिक मानेका छैनन्। आफ्नो समस्या आफैभित्र समाधान खोज्नुको साटो छिमेकीसँग समाधानका लागि भाकल गर्दै बल माग्ने प्रवृत्ति राष्ट्रको हितमा छैन भन्ने अब सामान्य जनताले पनि बुझिसकेका छन्। यद्यपि दक्षिण छिमेकीसँग भाकल मागेर बल माग्ने प्रवृत्ति भने नयाँ होइन। विगतमा अन्य राजनीतिक दलका नेताले समेत दक्षिण छिमेकीसँग मधेसी मोर्चा जसरी नै हनुमान चालिसा देखाएकै हुन्। केही दिन अघि मात्र उपप्रधानमन्त्री एवं परराष्ट्र मन्त्री कमल थापा भारत पुगेर फर्केका छन्। प्रभुकै दर्शन गरेकै हुन् उनले। संविधान जारी गर्नु अघि र वर्तमान सरकार निर्माणको पूर्व सन्ध्यामा समेत धेरै नेताले भारतको भ्रमण गरेकै हुन्। तर त्यो प्रवृत्तिले हामीलाई कहाँ पुर्याउँछ? यतिखेरको प्रश्न यही नै हो। ABC reporter Milan Limbu, Kathmandu.
पहिचान र अधिकारका लागि भन्दै नाकाबन्दी सहित यतिका लामो समयसम्म आन्दोलन गर्ने, समस्या समाधानमा मुख्य जिम्मेवार पक्ष तत्पर बन्दा भारतमा समाधानको उपाय खोज्ने, यो प्रश्नको जवाफ दिन मधेसी मोर्चाका नेता तयार हुन सक्छन्?
आम नेपाली जनता त यतिखेर यही प्रश्न गरिरहेका छन्, तर मधेसी मोर्चालाई मात्र पुरै दोषी भने दिन हुँदैन। वर्तमान परिस्थिति सिर्जना गर्नका लागि सत्ताधारी र प्रमुख प्रतिपक्षी दलको भूमिका पनि उत्तिकै छ। मधेस समस्यालाई राष्ट्रिय समस्याको रूपमा नबुझ्नु नै वर्तमान समस्याको मुख्य कारण मान्न कसैले हिचकिचाउनु पर्दैन, तर अब दुवै पक्ष सोचिन आवश्यक छ। दर्शकबिन, नेपालमा नाकाबन्दी लगाएपछि भारतभित्रै मोदी नेतृत्व सरकारको आलोचना हुन थालेको छ। रिपोर्टसहित आउनेछौँ एकैछिनको ब्रेकपछि। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नेपाल भ्रमणमा आउँदा नेपाल भारत बीचको सम्बन्ध निकै उत्कर्षमा पुग्यो। मोदीले सभासदहरूलाई आफ्नो भाषण सुनाएर लट्ठ पारे, सभासदहरूले परर ताली बजाए। प्रवचन शैलीको मोदी भाषणले सबैको मन जित्यो। ऋषिमनसहित संविधान लेख्न नेपाली नेतालाई सुझाव दिएका मोदीको असली चेहरा त्यति बेला देखियो जति बेला नेपाल नयाँ संविधान जारी गर्ने अन्तिम तयारी गर्दै थियो। संविधान निर्माण प्रक्रिया रोक्न अन्तिम समयमा मोदीले विदेश सचिवलाई खटाए। विदेश सचिव एस सुब्रमण्यमको प्रस्तावमा नेताहरूले अस्वीकार गरिदिए। त्यसकै असन्तुष्टि स्वरूप मोदी सरकारले नेपालले पाउने पारवाहन अधिकारलाई लत्याउँदै भारतले नाकाबन्दी लगायो, मधेस केन्द्रित दलहरूलाई उचाल्ने काम गर्यो र मोदी सरकार अहिले त्यही कारण भारतभित्र नै आलोचित बन्न थालेको छ।
कंग्रेसलाई वरिष्ठ नेता एवं भारतीय पूर्व गृहमन्त्री पी चिदम्बरम भन्छन्, नेपाल र भारत बीचको सम्बन्ध इतिहासको न्यूनतम बिन्दुमा पुगेको छ। भारतीय दैनिक पत्रिका इन्डियन एक्सप्रेसमा लामो लेख लेख्दै चिदम्बरले नरेन्द्र मोदी सरकारलाई सुझाव दिएका छन्, नेपालसँग सम्बन्ध सुधारका लागि बहसको नयाँ श्रृङ्खला अविलम्ब गर्नुपर्छ। चिदम्बरमको विश्लेषणबाट पुष्टि हुन्छ, नेपाल र भारतबीचको सम्बन्ध निकै जटिल मोडमा पुगेको छ। रोटी बेटी र भाइ भाइ बीचको सम्बन्ध भन्दै भारतीयहरूबाटै उछाल पछाल गरिने सम्बन्ध बिस्तारै शत्रुतामा परिणत हुँदैछ। चिदम्बरम जस्तै भारतीय थिङ्क ट्याङ्कहरूले पनि मोदी सरकारको नेपाल नीतिप्रति कटु आलोचना गरेका छन्। पुराना प्रगतिशील पत्रकार आनन्द स्वरूप वर्मादेखि नेपाल मामिला जानकार प्रोफेसर एसडी मुनि समेत खुसी छैनन् मोदी नेतृत्व सरकारको नेपाल नीतिप्रतिको क्रूर व्यवहार देखेर। त्यसो त भारतमा शुक्रबार एउटा बृहत अन्तर्क्रियाको आयोजना भयो। अन्तर्क्रियामा नेपाल मामिला सम्बन्धी जानकार र नेपालसँग सहअस्तित्वको सम्बन्ध कायम हुनुपर्छ भन्ने व्यक्तिहरूको उपस्थिति थियो। सबैको निष्कर्ष थियो, मोदी सरकारले नेपालमा नाकाबन्दी गरेर निकै ठूलो गल्ती गरेको छ। नाकाबन्दीले नेपाल र भारतबीच रहँदै आएको परम्परागत सम्बन्ध खलबलिएको छ र अन्ततः यस्तो सम्बन्धले नेपाल भारतलाई हेर्ने नेपाली जनताको दृष्टिकोणै बदलिन सक्छ। अन्तर्क्रियामा जनता दल युनाइटेड महासचिव केसी त्यागीले सार्वभौम र स्वतन्त्र मुलुकले शान्ति र स्थिरताका निम्ति चालेको कदममा भारतले अवरोध पुर्याउन नपाउने भन्दै मोदी सरकारको चर्को आलोचना गरेका थिए। कम्युनिस्ट पार्टी अफ इन्डिया मार्क्सवादीका जोगिन्दर शर्माले नेपालमा कम्युनिस्ट शक्तिको प्रभाव र राज्य सत्तासम्मको पहुँच पुगेकाले भारत सहितका साम्राज्यवादी शक्तिले नेपालमा अस्थिरता निम्त्याएको धारणा राखे। अर्थात् राष्ट्रिय राजनीतिमा प्रभाव राख्न सफल पार्टी र नेताहरूले भारतले तत्काल नाकाबन्दी खोल्नुपर्ने माग मात्र गरेका छैनन्, नेपालको सार्वभौम स्वतन्त्रता र अखण्डतालाई स्वीकार गर्न पनि मोदी सरकारलाई आग्रह गरेका छन्। नाकाबन्दीको विषय कुनै तारे होटलमा आयोजना हुने सेमिनारमा मात्र सीमित भएको छैन। भारतको माथिल्लो सदन राज्यसभामा नेपाल भारत सम्बन्ध विषयमा बहस भयो, तर समय अभावको कारण बहस स्थगित गरियो। सबै सांसदहरूको माग थियो नेपाल भारत बीचको पछिल्लो सम्बन्धका विषयमा लामो समय छलफल गर्नु आवश्यक छ। भारत बिहारबाट प्रतिनिधित्व गर्ने पवन कुमार शर्माले नेपाल सम्बन्धी सार्वजनिक महत्वको प्रस्ताव पेश गरेका थिए। सम्भवतः सोमबार बस्ने बैठकमा नेपाल सम्बन्धी विषयले छलफलका लागि समय पाउनेछ। छलफल कम्तीमा पनि 3 घण्टाभन्दा बढी हुने निश्चित छ। राज्यसभामा विपक्षीहरूको प्रतिनिधित्व बढी हुँदा मोदी सरकारको आलोचना हुने निश्चित जस्तो छ र फेरि एकपटक भारतभित्र नै मोदी सरकारको चरित्र नाङ्गो हुँदैछ। शर्माले पेश गरेको सार्वजनिक महत्वको विषयमा भारतीय विदेश मन्त्री सुषमा स्वराजले लिखित जवाफ नै दिइन्। नेपाल समस्या समाधान गर्न उनले सर्वदलीय प्रतिनिधिको डेलिगेसन पठाउन सकिने बताइन्। भारतमा अहिले दिनौंजसो आयोजना हुने विभिन्न फोरमहरूमा नेपालका विषयमा चर्को कुरा उठ्ने गरेको छ र सँगसँगै मोदी सरकारको आलोचना पनि। अर्थात् नेपालमा नाकाबन्दी लगाउने मोदी सरकारको निर्णयले मोदीको लोकप्रियता खस्किँदै गएको छ। साउथ ब्लकका अनुदारवादी मुख्य कर्मचारीहरूले नेपालमाथि हस्तक्षेपकारी भूमिकाको नेतृत्व गरिरहँदा मोदी सरकार ती कर्मचारीको बचाउ मात्र गरिरहेको छ। एक वर्ष अघि आफैले नेपालमा पाएको अभूतपूर्व समर्थन अहिले किन पुरै समाप्त भयो भन्ने निष्कर्ष निकाल्न मोदी सरकार असक्षम छ। नेपालभित्र आफ्नो समर्थन मात्र गरिदिनु पर्ने भए मनोदशाले ग्रस्त साउथ ब्लक र मोदी सरकार दबावको भरमा मात्र समर्थन हासिल गर्न सकिँदैन भन्ने तथ्यबाट बाहिरिएको छ। मोदी सरकारले नेपाली शासकहरूलाई दबावमा राखे पनि, मोदी सरकारले मधेस दलका नेताहरूलाई गणेश परिक्रमाको लागि दिल्लीमा बोलाए पनि यस्तै यस्तै छिमेकी विरोधी गतिविधिकै कारण नेपाली जनताको कुँडिएको मन फर्किन भने ठुलै मेहनत गर्नुपर्नेछ। जनताको यही खबरदारीलाई नयाँ दिल्लीमा आइतबार नाकाबन्दी विरुद्ध नेपाली समुदायले आयोजना गर्न लागेको प्रदर्शन गर्न रोक लगाउने भारतीय नियतले प्रश्न पार्छ, भारतीय शासकहरू नेपालप्रति झन बढी अनुदार बन्दैछन्। नेपालमा भारत विरोधी गतिविधिको पारो ह्वात्तै बढ्नुको कारण यही छ हो। सब थोक फेर्न सकिने, छिमेकी फेर्न नसकिने, छिमेकी दुष्ट भइदिने हो भने सम्बन्ध सुमधुर हुनै सक्दैन। अर्काको सहअस्तित्व स्वीकार गर्न नसक्ने भारतीय शासक प्रवृत्तिबाट आजित भएकै कारण दैनिक उपभोग्य वस्तुको अभाव सहेर पनि भारत सामु नझुक्न नेताहरूलाई जनताले गरेको खबरदारीले त्यही कुराको पुष्टि गर्छ। ABC reporter Kanchan Aryal, Kathmandu. नाकाबन्दीका कारण अर्थतन्त्रका सूचाङ्कहरू निराशाजनक छन्। मधेस केन्द्रित दलहरू समाधान खोज्न दिल्ली धाएका छन्। सरकार वार्ताको लागि आह्वान गर्छ, आन्दोलनरत दलहरू दिल्ली दौडामा छन्। मधेसको समस्या घरभित्रको समस्या हो, समाधान पनि घरभित्रबाट नै खोज्नुपर्छ। तर दिल्लीमा पानी पर्दा काठमाडौँमा छाता ओढ्ने प्रवृत्ति नेताहरूमा अझै पनि छ। आफै परनिर्भर भएपछि छिमेकीले खोल्नु अस्वाभाविक होइन। अपरेसन आज सकिन्छ, भोलि हामी बिग न्युजको अर्को अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बेउजाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
Sponsored by
देशको मेरुदण्ड जगदम्बा स्टिल।
Real Bus
CG Refrigerator.
Prime ब्लेडबाट बनेको साखाको टोर स्टिल र टिएमटी छड नै प्रयोग गरौँ।
नेपालमा बनेको नेपाली चप्पल, झंकार चप्पल।
New Look BB Cream for my perfect look.